आदरणीय दर्शकवृन्द, जय मसीह। तपाई यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई मण्डलीको कामको विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। मण्डलीको काम। परमेश्वरले मण्डलीको डिजाइन गर्नुभयो र यस पृथ्वीमा यसको स्थापना गर्नुभयो। परमेश्वरले मण्डलीलाई बिना उद्देश्य स्थापना गर्नुभएको छैन। परमेश्वरले मण्डलीलाई काम दिनुभयो। यो ईश्वरीय काम हो, किनभने मण्डली ईश्वरीय संस्था हो। यो काम संसारमा सबैभन्दा ठुलो काम हो, किनभने मण्डली सबैभन्दा ठुलो संस्था हो। यो काम गौरवशाली काम हो, किनभने मण्डली एक गौरवशाली संस्था हो। आज हामी मण्डलीका केही कामहरूलाई हेर्नेछौँ। पहिलो, परमेश्वरको आराधना गर्नु। मण्डली जीवित परमेश्वरको आराधना गर्ने समूह हो। आराधना भन्नाले परमेश्वरलाई प्रसन्न पार्न गरिने उपासना, पूजा, सेवा, आदर, मान, सम्मान भन्ने बुझिन्छ। आराधनाले स्वर्ग र पृथ्वीका महान परमेश्वरलाई ठुलो सम्मान र आदर दिने कार्यहरू र स्वभावहरूलाई सम्बोधन गर्छ। आराधना परमेश्वरलाई प्रसन्न पार्ने हेतुले तपाईले गर्नुहुने कुनै पनि कुरा आराधनाको काम हो। परमेश्वरलाई प्रसन्न पार्नु, उहाँको आनन्दको लागि जिउनु तपाईको जीवनको प्रथम उद्देश्य हो। त्यसैले आराधना मानिस केन्द्रित नभएर परमेश्वर केन्द्रित हुन्छ। रोमी 12:1-2 मा सच्चा आराधनाको बारेमा वर्णन गरिएको छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आफूलाई परमेश्वरमा पूर्ण रूपमा अर्पण गर्दा सच्चा आराधना गरेको ठहरिन्छ, अर्थात् परमेश्वरलाई प्रसन्न तुल्याउँछ। परमेश्वरमा आफूलाई चढाउनु आराधनाको मुटु हो। परमेश्वर समष्टिगत रूपमा तपाईलाई चाहनुहुन्छ। उहाँ तपाईको समस्त हृदय, तपाईको समस्त प्राण, तपाईको समस्त समझ र तपाईको समस्त शक्ति माग्नुहुन्छ। यीशुले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। मर्कुस 12:30। उहाँको भनाएको तात्पर्य आराधना निष्कपट र हृदय भित्रैदेखिको हुनुपर्छ भन्ने हो। त्यसैले आराधना भनेको परमेश्वरप्रति हृदयको असाधारण प्रेम र चरम अधीनताको साथ आदर गर्नु भन्ने हुन्छ। यो आराधना आत्मा र सत्यतामा आधारित हुनुपर्छ, किनभने आराधना गर्ने यस्तै आराधकहरूलाई नै परमेश्वरले खोज्नुहुन्छ। बाइबल भन्छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यूहन्ना 4:23-24। दोस्रो, सुसमाचार प्रचार गर्न। सुसमाचार प्रचार गर्नु मण्डलीको महत्त्वपूर्ण काम हो। परमेश्वरले सुसमाचार प्रचार गर्ने जिम्मा वा उहाँको राज्य विस्तार गर्ने जिम्मा मण्डलीलाई दिनुभयो। बाइबल भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। मर्कुस 16:15। सुसमाचार प्रचार गर्नु भनेको येशू ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ र उहाँ पापीहरूलाई मुक्ति दिन संसारमा आउनुभयो। येशू ख्रीष्ट हाम्रा पापका लागि मर्नुभयो र मृत्युबाट पुनरुत्थान हुनुभयो भन्ने खुसीको खबर फैलाउनु हो। मुक्ति पाउनलाई मानिसले ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ भनेर भन्नु हो। अर्थात् येशूलाई उद्धारकर्ता तथा प्रभुको रूपमा घोषणा गर्नु हो। यो काम गर्न येशूले मण्डलीलाई आज्ञा गर्नुभयो, जसलाई येशूको महान आज्ञा भनिन्छ। येशूले भन्नुभयो, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। मत्ती 28:19-20। यी शब्दहरू हरेक पुस्ताका मण्डलीहरूका निम्ति दिएको येशू ख्रीष्टको महान आज्ञा हो। यो आज्ञालाई येशू ख्रीष्टका चेलाहरूले पालन गरे। यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट भएपछि विश्वासीहरू छरपष्ट भए। ती छरपष्ट भएका विश्वासीहरूले चारैपट्टि गएर सुसमाचार प्रचार गरे। सुरुका मण्डलीहरूले यो महान आज्ञालाई पालन गर्दै सुसमाचार प्रचार गर्न प्रचारकहरू पठाए। यरूशलेमदेखि यहुदिया, सामरिया हुँदै पृथ्वीको अन्तिम छेउसम्म सारा संसारले सुसमाचार सुन्ने अवसर पायो। अहिले पनि मण्डलीहरूले सारा संसारमा गएर ख्रीष्ट येशू र प्रेरितहरूका नयाँ करारको प्रकाश अनुसार सबै मानिसहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। कारण सुसमाचार प्रचार गर्नु मण्डलीको कर्तव्य हो। तेस्रो, भलाइको काम गर्नु। भलाइको काम गर्नु पनि मण्डलीको काम हो। गरिब र दरिद्रहरूको सेवा गर्ने परोपकारी कामको विषयमा सम्पूर्ण बाइबलभरि जोड दिएको छ। हुन त मण्डली कुनै सामाजिक कल्याणकारी संस्था भने होइन, तर पनि गरिबहरूलाई, दरिद्रहरूलाई सहयोग गर्नुपर्छ भन्ने शिक्षा बाइबलले दिन्छ। भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। यशायाह 1:17। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। गलाती 6:9-10। सुरुका मण्डलीहरूले गरिबहरूलाई र दरिद्रहरूलाई सहयोग गर्थे। यरूशलेमको मण्डलीले बेसहारा सदस्यहरूको सहयोग गर्थे। प्रेरित 2:45। विधवाहरूको खाँचो सन्तहरूको उदारताले पुरा गरिन्थ्यो। प्रेरित 6:1-6। माकेडोनिया, अखैया र गलातियाका मण्डलीहरूले यरूशलेम मण्डलीमा भएका बेसहाराहरूलाई, खाँचोमा भएकाहरूलाई सहयोग गर्न पैसा पठाए। रोमी 15:26, पहिलो कोरिन्थी 16:3। मण्डलीमा हामीले एक अर्कालाई प्रेम गर्ने, एक अर्काको निम्ति प्रार्थना गर्ने, एक अर्कालाई प्रोत्साहन दिने, एक अर्कालाई सुधार्ने, एक अर्कालाई आदर गर्ने, एक अर्कालाई अर्ती दिने, एक अर्कालाई क्षमा दिने, एक अर्काको बोझ उठाउने, एक अर्काको अधीनमा बस्ने, एक अर्काको सेवा गर्ने, एक अर्काप्रति समर्पित हुनुपर्छ र एक आपसमा मिलजुल गरी भलाइको काम गर्नुपर्छ, किनभने भलाइको काम गर्नु मण्डलीको काम हो। चौथो, शिक्षा दिनु वा उपदेश दिनु। मण्डलीमा आउने विश्वासीहरूले बाइबलको शिक्षा राम्रोसँग पाउनुपर्छ। बाइबलको खदिलो शिक्षा नपाएसम्म मण्डलीका सदस्यहरू परिपक्व क्रिस्चियन बन्न सक्दैन। यसको निम्ति परमेश्वरले मण्डलीलाई प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू दिनुभयो। एफिसी 4:11। सेवाको काम गर्न सन्तहरूलाई सुसज्जित पार्नका लागि र परमेश्वरको अभिप्राय अनुसार ख्रीष्टको शरीरको आत्मिक वृद्धिका लागि यी वरदान भएका मानिसहरू मण्डलीलाई दिनुभयो। एफिसी 4:12। सुरुको मण्डलीमा प्रेरितहरूले शिक्षा दिन्थे र विश्वासीहरू प्रेरितहरूको शिक्षामा लागिरहन्थे। प्रेरित 2:42। प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जानु। दोस्रो पत्रुस 3:18। येशू ख्रीष्ट जस्तै बन्नु। एफिसी 4:15। पवित्र आत्माको फल फलाउनु। गलाती 5:22-23। ज्ञान र अन्तर्दृष्टिमा प्रेम गर्नु। फिलिपी 1:9। हामी विश्वासीहरूको लक्ष्य हो। यो लक्ष्यमा पुग्न हामीलाई बाइबलको सही शिक्षा चाहिन्छ। तसर्थ बाइबलको सही शिक्षा दिनु मण्डलीको काम हो। परमेश्वरले विश्वासीहरूलाई शिक्षा दिने जिम्मा मण्डलीलाई दिनुभयो। अन्तमा मण्डलीको काम। प्रिय मित्रहरू, मैले भर्खरै चारवटा मण्डलीका कामहरू बताइसकेको छु। परमेश्वरको आराधना गर्नु, सुसमाचार प्रचार गर्नु, भलाइको काम गर्नु, शिक्षा वा उपदेश दिनु मण्डलीको काम हो। परमेश्वरको महिमा भएको होस्। आजको यो भिडियो हेर्नु भएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।